माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, यस सदनको 20 महिना भएछ। 20 महिनाको अन्तरमा हामीले के के प्रदेशवासीलाई सप्ठ्यारो पर्ने काम गऱ्यौँ, कति अप्ठ्यारो पर्यो, यो एउटा मूल्याङ्कन गर्ने पनि बेला छ। र कृषि सम्बन्धी विषयमा अलिकति र स्वास्थ्य सम्बन्धी विषयमा मेरो जिल्लासँग एफिलिएटेड कुराहरू हाउस मार्फत सरकारलाई घचघच्याउन चाहन्छु। हाम्रो नुवाकोटको दक्षिण भेगमा 3 सहरका फोहोर लगेर थुपारिन्छ, त्यो फोहोर व्यवस्थापन हुन सकेन। त्यसले एक घरमा 3 जना क्यान्सर पीडित बनाएको छ, 2 जना 3 जना क्यान्सर नलागेको मान्छे छैन। त्यसलाई हामी प्रदेश सरकारले त्यसलाई सड्ने गल्ने मलमा प्रयोग गर्ने र नसड्ने नगल्ने चिजलाई छुट्याएर कारवाही गर्न हामी सक्ने कि नसक्ने एउटा। अर्को, हामी कहाँ दौडिरहेका छौँ, हाम्रो उत्पादन के है, हामीले खान पर्दैन, लाउन पर्दैन कि हामी 77 अर्ब रुपियाँको खाद्यान्न आयात गर्छौँ। हामीसँग प्रशस्त जग्गा जमिनहरू छ, सिँचाइको व्यवस्था गर्ने, तटबन्धन व्यवस्था गर्ने, खेर गएको नदी नाला किनाराको जग्गाहरूलाई उपयोग गर्ने, त्यसलाई जोडेर कृषिसँग उद्योग जोड्ने हामी केही प्लान ल्याएका छौँ। बागमती प्रदेश इभेन फेरि केन्द्रीय सरकारको पनि त्यहाँ ध्यान गएको देखिँदैन। हामी सडेगलेका रुख, बुढापाका रुख यत्तिकै खेर गइरहेछन्। 13 अर्बको बागमती प्रदेशले मात्रै विदेशबाट काठ आयात गर्छ, त्यहाँ हामीले हाम्रो उत्पादन वितरण गर्न सक्दैनौँ। यहाँ अर्थविदहरू पनि हुनुहुन्छ, सायद कताको अर्थविदहरूको अर्थ हो। अर्को फलफुल, हाम्रा पनि त खेतीयोग्य जमिन अथवा पहाड, त्यसलाई मिल्ने लोकालिटी, क्लाइमेट मिल्दो फलफुल खेतीतिर ध्यान दिएका छौँ, त्यो पनि हामी छैनौँ। अब हामी चाहिँ ठुला ठुला कुरा गर्छौँ, तल तल जिल्ला स्तरका लाइन एजेन्सीहरू टेबलमा कर्मचारी बस्दैन, कार्यान्वयन गर्ने ठाउँ त्यही थलो हुन्छ। यहाँ 14वटा मन्त्री हुनुहुन्छ कि क्या हो, अब 2-3टा थपेर 20वटा जति पुर्याएर प्रत्येक जिल्लालाई अनुगमन गरेर काममा लाउन पठाउन म एउटा सुझाव दिन्छु मुख्यमन्त्रीजीले। र मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू राम्रो काम गर्नुभयो भने तपाईँहरू त्यो मानेमा स्याबासी र धन्यवादको पात्र हुनुहुन्छ, होइन भने तपाईँहरू पनि एउटा कलङ्क बोकेर अन्तिम बिदा हुनुपर्छ। बागमती प्रदेशभित्र हामीले एउटा चाहिँ चिज राम्रो के गर्यौँ भन्ने कुरा नमुना हामीले देखाउनु पर्दैन। 20 महिना भयो नि त यो नयाँ गठन भइसकेपछि, त्यसकारण यसलाई असाध्यै जनताको हितमा उभिने बाटो पक्रौँ। सदन पनि लामो समयसम्म कचकच गर्छन् भनेर बन्द गर्ने कुरो आवास अहिले कता कता मान्यज्यूले भन्नुभयो, यसलाई एउटा नियमित गरौँ र यी समितिहरूलाई नै सक्रिय गरौँ, कानुन नियमदेखि लिएर यसको निर्देशन नीतिहरू पालना गरौँ। यसलाई मात्रै सदन भनिन्छ कि जति बेला मन लाग्यो त्यति बेला बन्द गर्ने, खोल्ने, केही व्यक्तिहरू सर्टेन मान्छेहरूको इच्छामा चाहिँ मुभ गर्नु भएन। यो चाहिँ मेरो सुझावको रूपमा हाउस मार्फत सरकारलाई अनुरोध गर्छु। अब दुःख कुरा, हाम्रो देशको प्रधानमन्त्री अमेरिकामा टुरमा हुनुहुन्छ, सुरक्षा भएन, मिटिङै छोड्नुपर्ने अवस्था के आयो? यसले पनि हामीलाई मर्माहत गरेको छ। चाहे दल अलग होला, चाहे व्यक्ति मन नपर्ला, त्यो होइन। सरकारको रिप्रेजेन्टेटिभ, जनताको रिप्रेजेन्टेटिभलाई के असुरक्षा भयो, एउटा विषय त्यो।
अर्को विषय, यहाँ विभिन्न काण्डै काण्ड, यो सहकारी काण्ड, जग्गा जमिन काण्ड, विदेश पठाउने काण्ड, यी काण्डै काण्डमा यताको यता सार्दा कताको कता छाया पर्ने हो त्यो थाहा भएन। सहकारीमा धेरै जनताको पैसा हिनामिना भएको कुरा आभास र प्रमाणहरू समितिहरूले चाहिँ निर्णय गर्दै पेस गरेको पनि देखिन्छ। त हिनामिना गर्नेहरूको लिस्ट टुटेको 17-18 जना 20 जना की पर्सनहरूको चाहिँ लिस्ट देखाइएन भन्ने कुरो पनि आइरहेछ। हामी के एक दिन लुकेर हुन्छ, भोलि त काहीँ न काहीँबाट त खुल्छ। त्यसकारण सरकारले यसलाई पनि बागमती प्रदेशभित्रका सहकारीहरूलाई पनि एउटा नियमन गर्ने, के कहाँ हिनामिना भएको छ त्यसलाई खोज तलास गर्ने निकायहरू चलाउनु पर्यो। एक्लै चल्ने होइन, विन्सहरू चलाउनु पर्यो। त्यसको नाम सरकार भनिन्छ, त्यसको नाम अभिभावक भनिन्छ। त्यो मेरो सरकार भन्ने जनतामा अनुभूति दिन सकिन्छ भन्ने मेरो यस्तै। अब धेरै तिता कुरा नगरौँ। तपाईँहरू 14 जना मन्त्रीहरूलाई राम्रो काम गर्नका लागि मात्रै शुभकामना दिँदै र दसैँ तिहार को शुभकामना, यी विभिन्न चाडपर्वका शुभकामना र बाढी पहिरोले मृत भएका सब परिवारप्रति समवेदना र घाइते अपाङ्गहरूलाई स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरूको बिचमा उभिने अवसर 5 मिनट बत्ती बले बलै छ, अब 2 मिनट कुरा गर्न नि पाइँदैन, यहाँ उभिनु कि नउभिनु पनि भएको थियो मलाई। त्यसकारण यति भन्दै यहाँहरू सबैलाई सजग भएर देश आफ्नो, जनता आफ्नो, यसलाई चाहिँ आत्मनिर्भर बनाउने बाटोमा जाउँ। अहिलेसम्म आत्मनिर्भर भनेको पानी बाहेक छैन नेपालमा। यो कुरामा हामीलाई चिन्ता हुँदैन, हामीले यसलाई लिनु पर्दैन। हामी पनि जिम्मेवार छौँ, जनताका धेर थोर भोट खाएर आएकै हौँ। त्यसकारण यति भन्दै मेरो सानो सुझाव लगायत आलोचना जे जे भए पनि यसलाई यहाँहरूले सुनिदिनु भयो, धैर्यपूर्वक धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।